Hello guys, good morning, welcome my new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ। सो गाइस, आजको ब्लग चाहिँ मैले यता बस पार्कबाट स्टार्ट गरेको छु अनि हजुरहरूलाई चाहिँ म यतातिरको माहौल देखाउन गइरहेको छु गाइस। ओके, टक्क यतापट्टि हजुरले देख्न सक्नुहुन्छ थुप्रै पसल अनि यतापट्टि मेरो गाडी अनि यतापट्टि हजुरले देख्न सक्नुहुन्छ थुप्रै गाडीहरू चाहिँ यसरी लाइनमा राखिएको छ। अनि गाइस, एउटा खास कुरो भन्दाखेरि यो गाडी चाहिँ हिजो दिउँसोदेखि नै यहाँ बस पार्कमा रहेको छ गाइस। टक्क यता नेपालको झन्डा रहेको छ भने अनि टक्क हजुरलाई चाहिँ म हाम्रो नेपालको नक्सा देखाउँदैछु गाइस। अनि स्पेसली कुरा भन्दाखेरि यहाँ टक्क यसरी नाम चाहिँ लेखिएको छ गाइस। अनि टक्क नजारा चाहिँ यतातिरको यस्तो रहेको छ। ओके गाइस, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई चाहिँ कन्टिन्यू गर्नु होला। Thank you guys. अनि म चाहिँ अब यता बस पार्कबाट चाहिँ चौरातर्फको लागि जाँदैछौँ। ओके गाइस, आजको माहौल, आजको डे के कस्तो रहनेछ हजुरहरूले चाहिँ यही भिडियो मार्फत जानकारी पाउनुहुनेछ गाइस। ओके, म चाहिँ अब चौरातर्फ जाँदैछु। त्यो चाहिँ हाम्रो अत्तरियाको इलाका प्रहरी कार्यालय रहेको छ। अनि टक्क यता हजुर देख्न सक्नुहुन्छ, यसरी पानी चाहिँ रोडमा चाहिँ जमेको छ गाइस। हेर्नुहोस् त, रोडमा चाहिँ यस्तो अवस्था रहेको छ। ल हेर्नुहोस्, यता चाहिँ यो नाला बन्दैछ अहिले चाहिँ। यो नाला चाहिँ बन्दैछ गाइस। उतापट्टिको नाला, हाम्रो धनगढी लाइनमा नाला चाहिँ बन्दैछ। अनि यो नाला बनिसक्यो भने चाहिँ यो पानी चाहिँ रोडमा चाहिँ रहन्न। अनि म चाहिँ गाइस ठ्याक्कै चौरामा चाहिँ आइसकेको छु। हाई गाइस, टक्क यतापट्टि चाहिँ चौरा। ओके गाइस, सो फाइनली म चाहिँ अहिले चाहिँ धनगढीतिर गइरहेको छु। अहिले चाहिँ म यता माछा पालन चोक नजिकै पुगिरहेको छु गाइस। अनि यता साइडमा चाहिँ हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ आरपी फ्लोर मिल रहेको छ गाइस। फाइनली गाइस, मैले चाहिँ यता धनगढी उपमहानगरपालिकाभित्र चाहिँ प्रवेश गरिसकेको छु। अनि हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ एकदमै वाउ क्लिन रोड रहेको छ गाइस, धनगढी उपमहानगरपालिका। गाइस, हजुरले यता देख्न सक्नुहुन्छ एकदमै सुन्दर सुन्दर बोट बिरुवाहरू लगाइएको छ गाइस धनगढी उपमहानगरमा चाहिँ। अनि एकदमै सुन्दर तरिकाले चाहिँ वृक्षारोपण गरिएको छ गाइस। फाइनली म चाहिँ यता धनगढी चौराहामा चाहिँ पुगिसकेको छु। अनि गाइस, मैले चाहिँ यता दुई तिनजना प्यासेन्जरहरूलाई चाहिँ जिल्ला प्रशासन कार्यालय नजिकै लानुपर्ने छ। ओके गाइस, म चाहिँ अहिले यता धनगढी बजारतिर चाहिँ जाँदैछु। अनि हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ थुप्रै गाडीहरू, थुप्रै अटोहरू चाहिँ अगाडि रहेका छन्। ओके, म चाहिँ अहिले चौराहाबाट चाहिँ थोरै अगाडि चाहिँ आइसकेको छु। अनि हजुरहरूले चाहिँ एकदमै वाउ सुपर धनगढी चाहिँ देख्न सक्नुहुन्छ गाइस। ओके गाइस, म चाहिँ अहिले ठ्याक्कै यो कैलाली पुल नजिकै पुगेको छु। यता कैलाली पुलमा चाहिँ अहिले जाँदैछु गाइस। हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ कैलाली पुल रहेको छ। अनि थुप्रै गाडीहरूको आवत जावत भइरहेको छ गाइस। ओके, जस्ट अगाडि चाहिँ हाम्रो मन्दिर रहेको छ, हजुरले चाहिँ स्वयं देख्नुहुनेछ गाइस। ओके गाइस, म चाहिँ अहिले ठ्याक्कै यता लक्ष्मीनारायण मन्दिर नजिकै पुगिसकेको छु। हजुरले देख्न सक्नुहुन्छ लक्ष्मीनारायण टेम्पल रहेको छ हाम्रो धनगढीमा चाहिँ। अनि यतापट्टिको बजारहरू पनि एकदमै व्यवस्थित तरिकाले बनाइएको छ गाइस। यता चाहिँ यो मन्दिरभित्र जाने चाहिँ बाटो रहेको छ। ओके, हजुरले देख्न सक्नुभयो यता मन्दिर जाने बाटो।
फाइनली गाइस, म चाहिँ यता जिल्ला प्रशासन कार्यालय नजिकै आएको थिएँ। अनि यतापट्टि चाहिँ साइडमा मैले चाहिँ गाडी यसरी पार्किङ गरेर राखेको छु। ओके गाइस, अब चाहिँ म धनगढीबाट चाहिँ रिटर्न भएर अत्तरियातिर जानेछु गाइस। अहिले चाहिँ म ठ्याक्क जिल्ला प्रशासन कार्यालय नजिकै छु। अनि टक्क यतापट्टि हजुरले देख्न सक्नुहुन्छ, फोटो खिच्ने लभ पोइन्ट बनाइएको छ गाइस। ओके गाइस, फाइनल म चाहिँ अब धनगढीबाट चाहिँ अत्तरियातिर जानेछु guys. Okay, thank you.
Okay guys, so finally म चाहिँ यता जिल्ला प्रशासन कार्यालयबाट चाहिँ यता धनगढीको रिङ रोडतिर आएको छु। ठ्याक्कै यो चाहिँ शहीद गेटबाट चाहिँ भित्र यता राजघाट जाने बाटो रहेको छ। हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ, यताको बाटो चाहिँ एकदमै रिङ रोड रहेको छ। ओके गाइज, म चाहिँ यता तिनजना प्यासेन्जरहरूलाई चाहिँ लिएर आएको थिएँ। यता अत्तरिया जान्छु भनेर आएको थिएँ। अहिले चाहिँ उहाँहरूले चाहिँ यहाँ यता पुगाइदिनुहोस् भनिसकेपछि म चाहिँ उहाँहरूलाई यता पुगाउनको लागि आइसकेको छु। ओके, अब उहाँहरूलाई पुगाइसक्यो भने चाहिँ म चाहिँ फेरि त्यसपछि चाहिँ आफ्नै कर्मभूमिमा यानि कि जन्मभूमिमा जानेछु गाइज। गाइज, फाइनल्ली म चाहिँ उहाँहरूलाई चाहिँ छोडेर रिटर्न फर्किसकेको छु। अब म चाहिँ यता शहीद गेट चोक नजिकै पुग्दैछु। जस्ट अगाडि चाहिँ शहीद गेट चोक रहेको छ। अनि साथसाथै मेरो अगाडि चाहिँ एउटा अटो गइरहेको छ। अनि एकजना लेडिज हिँडेर जाँदै हुनुहुन्छ गाइस। ओके, म चाहिँ अब थोरै नै रहेको छ शहीद गेट पुग्नको लागि। हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ, जस्ट अगाडि चाहिँ शहीद गेटको मेन हाइवे रोड रहेको छ गाइस। ओके, म चाहिँ अब फाइनली मेन रोडतिर चाहिँ पुगिरहेको छु। अनि यतापट्टि हजुरले घरहरू देख्न सक्नुहुन्छ, मेन रोड नजिकै छेउछाउमा थुप्रै घरहरू रहेका छन् गाइस। ओके गाइस, फाइनली म चाहिँ मेन रोडमा पुगिसकेको छु। जस्ट अगाडि चाहिँ मेन रोड हजुरहरूले चाहिँ देखिसक्नु भएको छ। ओके गाइस, अब म चाहिँ अत्तरियातर्फको लागि जानेछु गाइस।
फाइनली म चाहिँ यो मसिन, यो वेल्डिङ मसिन चाहिँ लगेर धनगढीबाट चाहिँ लगेर जाँदैछु गाइस। अहिले मैले चाहिँ यो ठ्याक्कै चटकपुरबाट चाहिँ हालेको यो मसिनलाई चाहिँ। ओके गाइस, अब म चाहिँ गाइस अब अत्तरियातिर जाँदैछु। अटो देख्न सक्नुहुन्छ हजुरले चाहिँ। ओके, अनि म चाहिँ अहिले ठ्याक्कै यो बोराडाँडी नजिकै छु गाइस। अब म चाहिँ यहाँबाट चाहिँ जाँदैछु गाइस। ओके गाइस, ल गाइस, म चाहिँ अब यहाँबाट हिँडेँ है गाइस। ओके, अब अत्तरिया नै भेट्नेछु गाइस।
फाइनली गाइस, म चाहिँ यता माछा पालन नजिकै पुगेको छु। ओके गाइस, बेलुकाको समय पनि भइसकेको छ। हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ, माहौल चाहिँ एकदमै वाउ रहेको छ। ओके गाइस, म चाहिँ अत्तरिया चौराहा नजिकै पुगिसकेको छु। अनि यता झन्डा देख्न सक्नुहुन्छ।
गाइस, फाइनली धनगढीबाट चाहिँ सामान लिएर चाहिँ म आइसकेको छु। ओके गाइस, अब म चाहिँ अनि यो यता यो सामान चाहिँ लिएर आएको छु। अब म चाहिँ जाँदैछु है। यो सामान चाहिँ आइसक्यो अत्तरियामा चाहिँ। ओके गाइस, सामान चाहिँ झारेर चाहिँ अटो चाहिँ यता छ, सामान चाहिँ यता छ गाइस। ओके गाइस, फाइनली म चाहिँ अत्तरिया आइसकेको छु गाइस। ओके गाइस, आजको भ्लग हजुरलाई चाहिँ मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ओके गाइस, अब नेक्स्ट भ्लगमा मिल्नेछौँ। Okay, thanks for watching. Okay guys, bye bye.